नमस्कार, म भुवन गतराज। नवनियुक्ति प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्ति भइसकेपछि, हिजो मात्रै भइसकेपछि उहाँले विभिन्न ठाउँमा विभिन्न हस्पिटलमा गएर पीडितहरूलाई भेट्नुभएको छ, घाइते जेनजी घाइते परिवारलाई भेट्नुभएको छ। जेनजी घाइतेहरूलाई प्रत्यक्ष गएर उहाँले विभिन्न हस्पिटलमा, ट्रमा सेन्टर, सिभिल हस्पिटल लगायत ठाउँमा गएर उहाँले भेट्नुभएको छ। भेटेर उहाँले भन्नुभएको छ, तपाईँहरू चिन्ता नगर्नुहोस्, मलाई तपाईँहरूले धन्यवाद नदिनुहोस्, मेरो कार्यकाल सकिएर म निस्केको भोलिपल्ट, म यो पदबाट निस्केको भोलिपल्ट मलाई धन्यवाद दिनुहोस्, मेरो काम हेरेर, मेरो काम कार्यलाई हेरेर मात्रै तपाईँले धन्यवाद दिनुहोस् भनेर उहाँले भन्नुभएको छ। त्यहाँका जति पनि घाइते परिवारले भन्नुभएको छ, उहाँहरूले भन्नुभएको छ, तपाईँको लागि तपाईँ एउटा संयन्त्र हामीले पाएको छौँ र तपाईँले देशको लागि न्याय दिनुहुन्छ भन्ने हामीलाई पूर्ण आशा छ भनेर त्यहाँका जति पनि घाइतेहरूले भन्नुभएको छ। तपाईँ 3 करोड नेपालीहरूको आमा हुनुहुन्छ, आमा बनेर आउनुभएको छ भनेर उहाँहरूले टाउको थापेर टाउकोमा आशीर्वादसम्म लिनुभएको छ त्यहाँका जति पनि घाइतेहरू हुनुहुन्छ उहाँहरूले। र हिजो मात्रै हर्क साम्पाङले पनि, मेयर हर्क साम्पाङले पनि विभिन्न ठाउँमा गएर घाइते परिवारहरूलाई र जति पनि त्यहाँ जेनजीहरू हुनुहुन्छ उहाँहरूले वीरगति प्राप्त गर्नुभएको छ, उहाँको परिवारलाई पनि भेट्नुभएको छ। हर्क साम्पाङले र घाइते परिवारलाई पनि भेट्नुभएको छ। ट्रमा हस्पिटलमा गएर, विभिन्न हस्पिटलमा गएर उहाँले घाइते परिवारलाई भेटिसक्नु भएको अवस्था छ। घाइतेहरूको अभिभावक भएर उहाँहरूको मलम बनेर उहाँलाई मलम लगाउनको लागिलाई अहिलेको प्रधानमन्त्री सुशीला कार्की र हर्क साम्पाङले भेटेको अवस्था छ। त्यति मात्रै नभएर जेनजीका जुन लिडर भन्नेका लिडर हुनुहुन्छ उहाँ सुदन गुरुङ, उहाँले पनि गएर ती मृतकको परिवारलाई भेटिसकेको अवस्था छ। उहाँले भेटिसक्नुभएको छ। तपाईँले साथ दिनुहोस् र हामी अगाडि बढ्नेछौँ। तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी छौँ, हामी गर्छौँ। किनकि उहाँहरूले एउटा देशको लागि, देश परिवर्तनको लागि उहाँले ज्यान दिनुभएको हो, तपाईँको छोराहरूले देश परिवर्तनको लागि, र हामी पनि गोली खान तयार छौँ, अझै पनि भएन भनेर उहाँले भनिराखेको अवस्था छ। सुशीला कार्की उहाँ प्रधानमन्त्री भइसकेपछि धेरै कामहरू छ, धेरै उहाँलाई चुनौती पनि छ र उहाँलाई अवसर पनि छ। 6 महिनाभित्रमा गर्न सक्ने त केही पनि होइन, यो सरकारले गर्न सक्ने त केही पनि होइन, र पनि उहाँले अबको प्रणाली कस्तो हुनुहुन्छ, अबको खाका कस्तो तयार गर्नुभएको छ भन्ने धेरैमा क्वेसनहरू छ। अब चुनाव कस्तो होला त भन्ने धेरैमा क्वेसन छ। अबको संविधान कस्तो होला, कसरी अगाडि बढ्ला, देश अगाडि कसरी बढ्ला भन्नेमा धेरै क्वेसन खडा गरिएको अवस्था छ। ताकि अबको जनताको माग, अबको युवाहरूको माग भनेको चाहिँ कस्तो भनेदेखि प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुख या राष्ट्रपति हो या प्रधानमन्त्री हो, प्रत्यक्ष जनताबाट निर्वाचित, यो खोजेको अवस्था छ। अबको जो प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की, उहाँले भुल्नुहुन्न कि जनताले, यतिका जनताहरूले 50औं जनताहरूले बलिदान दिनुभएको छ, यो परिवर्तन ल्याउनका लागिलाई बलिदान दिनुभएको छ। तर त्यो बलिदानको दुरुपयोग नहोस्। जति पनि शहीद हुनुभएको छ उहाँहरूको आत्माले चिर शान्ति पाउनको लागिलाई अबको सरकारले राम्रो काम गरेर देखाउनुपर्छ। अब 6 महिनाभित्रमा चुनाव हुन्छ, 6 महिनाभित्रमा चुनाव हुन्छ। त्यो चुनाव गराउँदाखेरि प्रत्यक्ष कार्यकारी जनताबाट निर्वाचन कार्यकारी प्रमुख जनताले चाहेको त्यो हुनु पर्यो र भ्रष्टाचार अनियमितताको लागि डटेर हिजो पनि लडेर आउनुभएको सुशीला कार्की, जो पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, हिजो पनि लडेर आउनुभएको हो र आवाज उठाउँदै आउनुभएको थियो उहाँ। हिजो कुनै पार्टीबाट एउटा नियुक्ति भएर गए तापनि उहाँले कुनै पार्टी नहेरिकन उहाँले पार्टीभन्दा माथि उठेर, आफ्नो पदभन्दा माथि उठेर उहाँले देशको लागि काम गरेको यहाँहरूले देख्नुभएको छ, उहाँले गरिराख्नु भएको छ। र उहाँलाई महाअभियोग लगाएर निलम्बन पनि गरियो र पनि उहाँ देशबाट रिटायर भइसकेपछि पनि, प्रधान न्यायाधीशबाट रिटायर भइसकेपछि पनि उहाँले देश र जनताका लागि आवाज उठाउनु भएको छ, आवाज उठाउँदै आउनुभएको थियो अहिलेसम्म। त्यही आवाज उठाएको कारणले गर्दाखेरि आज जनताले विश्वास गरेर उहाँलाई प्रधानमन्त्री बनाउनु भएको छ र हामी सबै विश्वास गर्दछौँ, विश्वास राखेका छौँ ताकि वर्तमान प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले जनताहरूको विश्वासलाई घात गर्नुहुन्न भन्ने पूर्ण विश्वास गरेको अवस्था छ, र उहाँले गर्नुहुन्न र उहाँले राम्रो काम गर्नुहुनेछ। अबको चुनाव जनताले चाहे बमोजिम नै हुन्छ भन्ने आशा गरिएको अवस्था छ। देश विदेशबाट उहाँमाथि ठुलो आशा गरिएको छ र अब उहाँ प्रधानमन्त्री भइसकेपछि ऊर्जा मन्त्रीमा कुलमान घिसीलाई नियुक्ति गरिसकेको छ, जो उज्यालोको नायक भनेर पनि चिनिन्छ उहाँलाई। यतिका वर्षसम्म अँधेरोमा, अन्धकार, 20 घन्टा, 22 घन्टा, 18 घन्टासम्म अन्धकारमा बसेको नेपाली जनताहरूलाई उहाँले उज्यालो दिनुभएको छ र उज्यालोको नायक भनेर चिन्छ, ताकि उहाँको कार्यकाल सिद्धिनु 4 महिना सिद्धिन बाँकी हुँदाहुँदै पनि अहिलेको सरकार, जुन तत्कालीन सरकार नेकपा एमाले र माओवादीको सरकारले उहाँलाई बारम्बार बारम्बार टर्चर दिँदा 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 गरेर उहाँलाई बर्खास्तै गरेको थियो। उहाँलाई पदबाट बर्खास्तै गरेको थियो। उहाँको कार्यकाल नसिद्धिकन उहाँलाई बर्खास्त गरेर हितेन्द्र देव शाक्यलाई लगाइएको थियो, ताकि उहाँको घर पनि जलाइएको अवस्था छ, जनताहरूले जलाएका छन्। अब यहाँको जति पनि विध्वंस भएको छ, जति पनि आगजानी भएको छ, जति पनि तोडफोड भएको छ, त्यो एउटा देशको परिवर्तनको लागि मात्रै नभएर त्यो एउटा जनताको आक्रोश थियो। शेरबहादुर देउवाको घरको कुरा गरौँ, त्यहाँनिर त्यहाँ पैसा जलेको कुरा 2 दिन 3 दिनसम्म घर जलेर सकिसक्यो, तर पैसा जलेर सकिएको अवस्था थिएन।
यो चाहिँ हो केपी शर्मा ओलीज्यूको मेन बारदली देख्न सक्नुहुन्छ। ठ्याक्कै अहिले म चाहिँ
यहाँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ, सामाजिक सञ्जालमा पुरै भाइरल भएको छ, पैसा उडाइएको अवस्था छ।
यो ठ्याक्कै बारदलीमा छु। यो चाहिँ केपी शर्मा ओलीको बारदली, जसरी उहाँले यसरी हात हल्लाउनुहुन्थ्यो होइन, यहाँबाट तलहरू हेरेर धेरैवटा मिटिङहरू पनि यहाँ भएका छन्।
त्यहाँनिर पैसा नेपालमा किन सर्टेज हुन्छ, पैसा किन बजारमा सर्टेज हुन्छ भन्दाखेरि पैसाहरू जति नेताहरूको घरमा चाङ चाङ कोठा कोठामा चाङ लगाएर राखेको अवस्था छ।
यो बारदलीको दृश्य। पैसा पैसा भेट्यो, पैसा
हो, धेरै लामो समयदेखि विश्लेषकहरू, राजनीतिक विश्लेषकहरू र धेरै बुद्धिजीवीहरूले भनिराख्नु भएको छ, पैसाहरू भनेको कहाँ छ भनेदेखि नेताहरूको घर घरमा अहिले खोतल्ने हो भनेदेखि नेताहरूको घर घरमा ट्रकको ट्रक पैसा थुपारिएको छ भनेको अवस्था थियो। तर आज देखिएको छ। आज हुन त हो, यो कुटाइ खानु, यस्तो बुढेसकालमा यस्तो हुनु यो एउटा दुःखद घटना हो। तर अहिलेको सामाजिक सञ्जालमा हेर्ने हो भनेदेखि जनताहरू कुटाइ खाएको छ, बिचरा भन्ने कोही छैन, कठेबरी भन्ने कोही छैन, सबै रमाइराखेको अवस्था छ। ताकि त्यो एउटा जनताको आक्रोश थियो। जनतालाई थिचो मिचो हिजो राज्यमा हुँदाखेरि म भन्दा कोही छैन, यो देशको शासक म नै हो, मेरो मैले भनेपछि जे हुन्छ जसो गर्दा पनि हुन्छ भनेर भनेको मात्रै होइन, गरिराखेको अवस्था थियो। मैले बोल्यो भनेदेखि जे पनि हुन्छ, उहाँहरूको विषयमा कसैले बोल्यो भनेदेखि, उहाँहरूको विषयमा कसैले औँला ठडाइयो भनेदेखि राणा शासनभन्दा पनि कडा तरिकाले उहाँलाई क्रपझ्याप पारेर जेल चलन गर्ने र मुद्दा चलाइने अवस्था भएको थियो, चलाइराख्नु भएको थियो। उहाँहरूले एक कलको भरमा बोक्रिने, एक कलको भरमा उहाँलाई दुःख दिने, शास्ति दिइराखेको अवस्था थियो। तर जनता जागिसकेपछि केही हुँदैन, कसैले पनि रोक्दैन, कसैले पनि छेक्दैन भन्ने जनताले देखाइराखेको छ। ताकि हिजोको घटना, यो घटना विश्वमा नभएको एकदम ठुलो घटना भएको छ, विश्व नै रेकर्ड तोडेको अवस्था छ। यो घटनाले 2 दिनमा यस्तो परिवर्तन हुन्छ भनेर कसैले पनि सोचेको थिएन, कसैले पनि सोचेको थिएन। ताकि अहिलेको शासक, अहिलेको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीहरूले पनि सोच्नु भएको थिएन। उहाँहरूले प्रधानमन्त्री केपी शर्मा ओली, सञ्चार मन्त्री, गृहमन्त्री रमेश लेखक, उहाँहरूले कसैले सोचेको भएको थिएन कि यस्तो हुन्छ भनेर। भोलिपल्ट 23 गते बेलुकासम्म उहाँहरूले सोच्नु भएको थिएन। उहाँहरूको दम्म 23 गतेसम्म हामीले देखेको थियौँ, उहाँहरूले मिडियामा बोलेको दम्म हामीले देखिराखेको अवस्था थियो। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले 23 गते बेलुकीको दम्बले देखाउँथ्यो कि उहाँहरूसम्म कति घमण्डा र कति दम्ब रहेछ भन्ने कुरा त्यहाँबाट देखिन्छ, त्यहाँबाट देखिराखेको थियो। उहाँहरूले उहाँहरूको बुद्धिको कारण, उहाँहरूको विवेकको कारणले गर्दाखेरि, उहाँको दम्बको कारणले गर्दाखेरि यतिका धेरै युवाहरू शहीद हुनु परेको अवस्था छ, तोडफोड भएको अवस्था छ। भाटभाटीको कुरो गर्ने भनेदेखि 16-17 वटा भाटभाटीहरू तोडिएको अवस्था छ। अहिले मेन गुरुङ रुँदै उहाँ आउनुभएको अवस्था हामीले देखिराख्नु भएको छ। हिल्टन होटेल जलाइएको अवस्था छ, विभिन्न आगजानी भएको अवस्था छ, ल र सिंहदरबार जलेको अवस्था छ, प्रधानमन्त्री कार्यालय जलेको अवस्था छ, विभिन्न तोडफोड भएको अवस्था छ। ताकि त्यहाँ पनि धेरैजना, त्यहाँनिर युवाहरू मात्रै होइन, त्यहाँनिर धेरैजना पार्टीकै व्यक्तिहरू पनि सबैजना जो उहाँलाई भोट दिएर पठाउनु भयो सबैजना आक्रोशित हुनुहुन्छ। केही व्यक्ति बाहेक, पार्टीका केही व्यक्ति बाहेक सबै पार्टीका पनि ब्रिटिसमा हुनुहुँदो रहेछ, उहाँहरू पनि असन्तुष्टि हुनुहुँदो रहेछ भन्ने त यहाँनिर छर्लङ्गै देखिएको थियो। हो, यो भन्दै अगाडि पनि धेरै लामो समय अगाडिदेखि नै पार्टीका व्यक्तिहरूले पनि उहाँहरूलाई काङ्ग्रेस, एमाले, माओवादीमा पनि धेरै राम्रो व्यक्तिहरू पनि केही व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले आवाज उठाउँदै आउनुभएको थियो, खबरदारी गर्दै आउनुभएको थियो। खबरदारी गर्दा आवाज उठाउँदाखेरि उहाँहरूलाई कारबाही गरिने, किनकि उहाँ अल्प बहुमतमा हुनुहुन्थ्यो, उहाँहरूलाई कारबाही गर्ने, उहाँहरूलाई पार्टीबाटै निकालिदिने होस् त अवस्था पनि भइराखेको अवस्था थियो। किनकि देश र जनताको लागि राम्रो बोल्नेहरूलाई नेपालमा त्यस्तै गरिन्थ्यो। तर कुनै न कुनै दिन यो पाप धुरीबाट कराउँछ भने जस्तै अहिले नेताहरूको, शीर्ष नेताहरूको अवस्था त्यस्तै भएको अवस्था, भागरे भाग, उहाँहरू कतिपय भाग्न पनि पाउनु भएन। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको परिवारहरू भाग्न पनि पाउनु भएन। उहाँहरू पब्लिकले कारवाही गरिएको अवस्था छ। ताकि यहाँनिर देख्न सक्नुहुन्छ, आर्मी पुलिसले जोगाउँदा जोगाउँदा पनि उहाँहरूले भन्नुहुन्छ पब्लिकलाई छोडिदिनुहोस्, उहाँलाई क्वेसन सोधेको हेर्नुहोस्, यहाँले छारापष्ट भएको छ, सामाजिक सञ्जालमा भाइरल भएको अवस्था छ, उहाँलाई क्वेसन कस्तो तरिकाले क्वेसन सोधिएको छ, ती क्वेसन आजको हेर्दाखेरि हेर्नु त लाजै मर्दो भयो नि त विश्वमा। अब उहाँहरू अब आफ्नो घरमा आउने कसरी बस्ने, नेपालमा कसरी मुख देखाउने, कसरी बस्ने? फेरि पनि अहिले भनिराखेका छन् ती नेताहरू विश्वप्रकाश शर्मा, गगन थापा, योगेश भट्टराईहरू अझै पनि उहाँहरू सामाजिक सञ्जालमा आएर बोलिराख्नु भएको छ। तपाईँहरूलाई लाज लाग्दैन अलिकति पनि, थोरै पनि लाज लाग्दैन? गगन थापा, विश्वप्रकाश शर्मा, योगेश भट्टराई, तपाईँहरूलाई थोरै पनि लाज लाग्दैन? यतिका वर्षसम्म तपाईँले के गर्नुभयो? तपाईँहरूले देशलाई सुधार्नुहुन्छ, देशलाई तपाईँले जोगाउनुहुन्छ, तपाईँले देशको लागि र जनताको लागि केही गर्नुहुन्छ भनेर जनताले हेरेको हो, जनताहरूले नहेरेको होइन। जनताले तपाईँहरूलाई यतिकासम्म चान्स दिएकै हो गरेको। यत्रो वर्षसम्म पनि तपाईँहरूले नगर्दाखेरि अझै पनि हामी गर्छौँ, हामी गर्छौँ, हामी गर्न सक्छौँ भन्दै आउनु तपाईँहरूलाई लाज लाग्दैन? अबको नयाँ पुस्तालाई छोडिदिनु पर्दैन? तपाईँहरूले गर्न सक्नु भएन, आज तपाईँले गर्न नसकेको, तपाईँहरूले नबोलेकै कारणले गर्दाखेरि आज देश यो अवस्थामा आएको हो, आइसकेको हो यो देश। तपाईँको कारणले गर्दाखेरि गगन थापा, विश्वप्रकाश शर्मा, योगेश भट्टराई, तपाईँहरू मनन गर्नुहोस्, अझै पनि मनन गर्नुहोस्। तपाईँहरू पनि यसै अझै यसरी नै बोल्दै आउनुभयो भने अझै तपाईँहरूलाई पनि छोड्दैन नै, जनताले तपाईँलाई पनि छोड्दैन। तपाईँहरूको घर मात्रै चलाएका छन्, तपाईँहरूलाई अझै बाटोमै तपाईँहरूलाई पेट्रोल छर्केर जलाउन बेर लाउँदैन। तपाईँहरू होसियार हुनुहोस्, अझै पनि होसियार हुनुहोस्। तपाईँहरूलाई धेरैले जनताहरूले गरेको थिए। एक समय त गगन थापा र विश्व शर्मा बाहेक नेपालमा विकल्प कोही नै छैन भनेका थिए जनताहरूले। तपाईँलाई त्यति साह्रो विश्वास गरेका थिए। नेपाली काङ्ग्रेसका मात्रै नभएर माओवादी, एमाले विभिन्न दलका व्यक्तिहरूले गगन थापा भनेको यस्तो हो, नेपाली जनताको भविष्य र नेपालको जनताको, नेपालीको भविष्य बोकेको, नेपाल र नेपाली जनताको भविष्य बोकेको व्यक्ति हो गगन थापा भनेर त्यस्तो विश्वास गरेका थिए तपाईँले। तर तपाईँले गर्न सक्नु भएन। अब तपाईँ फेसबुकमा कराएर आएर नबोल्नुहोस्, अबको युवाहरूलाई गर्न दिनुहोस्। तपाईँहरूले यस्ता धेरै नै छन् घटनाहरू भएका, यस्ता धेरै नै छन्। अब जनता र जनताहरूले न्याय पाएको अवस्था छ, जेनजीहरूले न्याय पाएको अवस्था छ, जति पनि अब जनताहरूको जित भएको छ भनेर धेरै ठाउँमा जनताहरू खुसी हुनुभएको छ। र अब पनि सुशीला कार्कीलाई जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई पनि खबरदार गर्न चाहिँ छाड्नु हुँदैन, किनभनेदेखि काम गर्दै जाँदाखेरि धेरै गल्ती हुन्छ, उहाँहरूलाई अमर ठहराउन र हामी पनि उहाँहरूलाई खबरदारी गराउन कहिले पनि छोड्ने छैनौँ। काम राम्रो गर्नुहोस्। यतिका शहीद हुनुभएको छ, उहाँहरू शहीद भएको, उहाँहरूको शहीद भएको, उहाँहरूले ज्यान दिनुभएको छ, बलिदान दिनुभएको छ। त्यो बलिदानको कदर गर्नुपर्ने हुन्छ। हामीले हिजो 17,000 कर बलिदान दिएर आएको देश, बलिदान दिएर व्यवस्था परिवर्तन गएको 2007 सालदेखि लिएर 2046 साल 62-63 को आन्दोलन, अहिले गएर 81-82 को आन्दोलन यहाँहरूले देखिराख्नु भएको छ। यहाँहरूले आन्दोलन कस्तो तरिकाको कस्तो हुन्छ भनेर छोटो समयमा 2 दिनको 24 घन्टाभित्रभित्र यहाँनिर यतिका जनाले ज्यान गुमाएको अवस्था छ देशलाई परिवर्तन ल्याउनको लागिलाई। र ती युवाहरू अहिले कतिपय बेडमा, हस्पिटलको बेडमा छटपटाइराख्नु भएको छ भनेदेखि कतिपय अहिलेसम्म जो ज्यान गुमाउनु भएको छ, जो शहीद हुनुभएको छ, उहाँहरूको शव अहिलेसम्म उठ्न सकेको छैन। अबको प्रधानमन्त्रीले, अबको मन्त्री परिषदले, अब प्रधानमन्त्री नियुक्ति भइसक्नु भएको छ, मन्त्री परिषद केही गठन भएको छ, चाँडोभन्दा चाँडो प्रधानमन्त्री र मन्त्री परिषदको क्याबिनेटले चाँडोभन्दा चाँडो जति पनि घाइतेहरू हुनुहुन्छ उहाँहरूलाई भेट्नुभयो, उहाँहरूलाई सुस्वास्थ्यको लाभको कामना गर्नुभयो, त्यसमा बधाई छ सुशीला कार्कीज्यूलाई, बधाई छ तपाईँलाई, र मेयर हर्क साम्पाङलाई पनि बधाई छ, उहाँलाई पनि गएर भेट्नुभएको छ। अब जो ज्यान गुमाउनु भएको छ, शहीद हुनुभएको छ, उहाँको परिवारलाई पनि भेटेर ती शहीद परिवारलाई राहतको व्यवस्था गरिदिनुहोस् भन्ने पनि म घोषणा गर्दछु। यत्र त साना साना बच्चाहरू छन्, साना साना बच्चाहरू टुरा भएका छन्, आमाहरूको कोख खाली भएको छ, 14-15 वर्ष, 16-17 वर्षको युवाहरू मरेका छन्, युवाहरूले ज्यान गुमाएका छन्। उहाँहरूको यो बलिदानलाई कदर गर्नुपर्छ, अबको सरकारले कदर गर्नुपर्छ र त्यो हत्याराहरूलाई चाँडोभन्दा चाँडो कारवाहीमा ल्याउनुपर्छ। किनकि यो एउटा शहीद मात्रै नभएर एउटा हत्या पनि भयो, विश्वमा नभएको रेकर्ड हो यो। किनकि 12-13 वर्षको बच्चाहरूको ज्यान गएको अवस्था छ। यसमा आन्दोलनकारी मात्रै नभएर पुलिस प्रशासनको पनि ज्यान गएको अवस्था छ। यहाँनिर धेरै पुलिस प्रशासनको पनि ज्यान गएको अवस्था, धेरै घाइते हुनुभएको छ, प्रत्यक्ष नदेखेका मात्रै हुन्, धेरैजना घाइते भएको छ। हामी प्रत्यक्ष छौँ, हामी प्रत्यक्षदर्शी छौँ, हामीले देखेका छौँ पुलिस प्रशासन घाइते हुनुभएको छ, युवाहरू घाइते हुनुभएको छ, 12-13 वर्षको बच्चाहरू घाइते भएका छन्, पत्रकारहरूलाई पनि घाइते भएको अवस्था छ। यस्तो हुनुहुन्थेन, भयो देशको लागि, देश परिवर्तन गर्नका लागि रगतको खोलो बगिएको छ। तर यो रगतको खोलो बगिएको यसको सम्मान हुनुपर्छ र यसको सही मूल्याङ्कन हुनुपर्छ र न्याय पाउनुपर्छ जनताले। हिजो 17,000 वैशाख 63 46 साल 2007 सालदेखिको आन्दोलनहरू भए, तर परिवर्तन भए, व्यवस्था परिवर्तन भए, तर जनता तर कहिले पनि परिवर्तन भएन। परिवर्तन भए त दुई चारजना नेताहरू परिवर्तन भए, दुई चारजना टाउकेहरू परिवर्तन भए, तर जनतालाई कहिले पनि लोकतन्त्र आएन, जनतालाई कहिले पनि गणतन्त्र आएन, जनतालाई कहिले पनि सुशासन आएन, जनतालाई कहिले पनि साम्यवाद आएन। जहिले पनि शासक र भन्छन्, जस्तै राणा शासन भन्छन्, राणा शासनभन्दा पनि कडा शासन जनताहरूलाई लादियो, जनतालाई लादिएको अवस्था छ। 24 गते 23 गते बेलुका सरकारले, जुन सरकार प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गरेको थियो भनेदेखि यति साह्रो घटना पनि हुन्थेन, यस्तो आगो जाने पनि हुन्थेन। उहाँहरूको 24 गते 23 गते बेलुकासम्म उहाँहरूको दम्बको कारणले गर्दाखेरि यति ठुलो घटना हुनु पर्यो, यति ठुलो घटना पुग्यो, यति ठुलो घटना भयो, यहाँहरूले देखि नै राख्नु भएको छ। यति साह्रो हुन सक्ने थिएन, ताकि उहाँहरूको घर परिवारको भागाभाग पनि हुन्थेन, घर जल्थेन, आगोजानी हुन्थेन। अहिले उहाँहरू आफ्नो घरमा आएर बस्न र आफ्नो टोलमा आएर बस्न पनि सक्ने अवस्था छैन।
हिजो के हो त्यो जेनजी भनेको व्यक्तिहरूको पावर यहाँले देखिसक्नु भएको छ। युवाहरूले चाह्यो भने के गर्न सक्दैन। युवाहरूसँग चाल क्लासी गर्नु हुँदैन।